आए खानु आएर।
अँ अझ साह्रो आयो डर।
बाँस तल छ, बाँस।
तल बाँस लिएर आइज न, बाँस
ठुलो यो रेखी हाल्नुको अर्थ चाहिँ के हो? रेखी हाल्नुको अर्थ चाहिँ के हो?
यसलाई आसन, यसलाई आसन क्या, यो मौलोलाई आसन भयो।
हजुर? ए
यो रेखी हालेदेखि यहाँ हाम्रो कुन किसिमले रेखी छ त्यो देवीको लागि षट्कोणै हाल्नुपर्छ।
ए
षट्कोण भइसकेपछि
राम्रो भयो। दुई चार दिन भोलि पठाइदिएन, अर्को दिन त यो माटो पनि खाइहाल्छ नि।
महानवमीको तयारी।
तातो सिधै के गर्नु?
अनि भात
फट स्वाहा।
मौलो
ओम द्वारेन्द्रको सङ्घात कुमारी कारण देव्यै नमः। महाकाली महालक्ष्मी महासरस्वती नमः। आसनम पादम कुशाकुलो राख्ने, पादम जाने पानी चढाउनु, अर्घ्यम अर्घ चढाउनु, गन्धाक्षतम समनस्थ धूपम दीपम नैवेद्यम, धूपम दीपम नैवेद्यम।
अर्को लिएर यो धुपबत्ती लिएर
सिद्धिदात्री
महागौरी आज कि
हिजो महागौरी।
के भयो?
लो परमेश्वरी गडगडाएर मन बढाएर।
सबैभन्दा छिटो हाम्रो घर र यहाँ माने है खसी।
अनि मूल घर त्यसै मान्छ क्या।
त्यस्तो नभन नि, यहाँ त्यसरी नै मान्छ, अघि नै सुरुमै मानिसकेको।
होइन, अन्त परे प्रत्येक घरमा हिँड्नु भाइ मान्न यति
बोको काट्न त यहाँ।
ए जसले काट छाते छिन्नीले काट न,
टाइम लाग्यो।
बिन्दा काट्नु।
तिमीहरू सबै उत्तिकै होइन।
अब ल्याइदिनु।
त्यहाँबाट ल्याइदिनु
ल ल।
दामले सधैँ केटा दामको सिङमा बेरेर सिङमा पकाइ हाल्दैन नभए।
400 दिन्छ। डरायो क्या।
तातो पानी गरेर होला ठिक छ है, रक्सी नपार केटा।
रक्सी कता गयो?
ए साले यहाँ।